धुर्कोट गाउँपालिका 5मा अवस्थित विचित्र गुफा यतिबेला आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरूबीच अत्यन्त लोकप्रिय गन्तव्य बनेको छ। गुल्मीको सदरमुकाम तमघासदेखि करिब 5 कोस उत्तरमा रहेको यो गुफा अनौठो र रहस्यमय बनावटका कारण धेरैको चासोको केन्द्रमा परेको हो। गुफाको खोज सन् 2045 सालमा स्थानीय जनार्दन भण्डारीले बाँदर लखेट्ने क्रममा गरेका थिए। प्रारम्भमा केवल केही स्थानीय र आन्तरिक पर्यटकहरूले मात्र भ्रमण गर्ने यो गुफा पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा प्रचारित भएपछि फ्रान्स, जर्मनी, बेलायत लगायत देशका पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। धुर्कोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलका अनुसार अरविन्द्र आश्रममा योग साधनाका लागि आउने विदेशी नागरिकहरू गुफाको पनि अवलोकन गर्ने गरेका छन्। 185 मिटर लम्बाइ र 350 मिटर चौडाइमा फैलिएको यो गुफाको प्रवेशद्वारबाट भित्र छिर्दा अनेकौं चाखलाग्दा प्राकृतिक आकृतिहरू देखिन्छन्। विशेष गरी स्वर्ग जाने बाटो नामक खण्ड सबैभन्दा धेरै आकर्षणको केन्द्र बनेको छ। जनविश्वास अनुसार धार्मिक र पवित्र मन भएका व्यक्ति मात्र यो बाटो भएर भित्र जान सक्छन्। साँघुरो उक्त भागमा हात्तीको आकृतिको चट्टान, सुँड, पुच्छर र शरीरको स्पष्ट आकृति देख्न सकिन्छ, जसले पर्यटकलाई अचम्मित बनाउँछ। जो यस भागमा छिर्छ उसले आफूलाई भाग्यमानी ठान्दछ। स्थानीय युवराज भण्डारीका अनुसार बाँदर एकाएक एउटा सानो प्वालबाट पहराभित्र पसेपछि गुफाको अस्तित्व पत्ता लागेको थियो। धुर्कोट गाउँपालिका प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त लगानीमा हालसम्म 2 करोड भन्दा बढी रकम गुफा क्षेत्रको विकासमा खर्च भइसकेको अध्यक्ष पोखरेलले जानकारी दिएका छन्। सदरमुकाम तमघासबाट 18 किलोमिटर टाढा रहेको यस गुफामा पुग्न गाडी र पैदल दुवै बाटो प्रयोग गर्न सकिन्छ।